बल्ल थाहा पाएँ नि त मैले यसले किन विदेश जान्छु भनेको। विदेश जान्छु म त पढ्दा पढ्दिनँ, बोर्डिङ पढेको मान्छे म त पढ्दै पढ्दिनँ, विदेशै जान्छु भन्छ यो।
ए मलामी जान मात्रै त पढेको घर।
यो फ्री फायर डिलिट गर्दा चाहिँ रुन्छ, आज रिजल्ट अलिअलि नराम्रो आउँदा चाहिँ यो रुँदैन। यस्तो मलाई लौडी पावर नै हुन्छ start. Hey guys, good morning, welcome to my new vlog. तो गाइस यहाँ देखिराख्नु भयो होला त्यहाँतिकै त यसलाई चाहिँ इग्नोर गर्नु होला तपाईँहरूले, बस फोकस भ्लगमा गर्नु होला है, इन्जोय दिनु होला। अनि आज चाहिँ के छ भने बिहानै जोतेर आएको म होइन, अनि यो म स्टार्ट गर्छु ट्र्याक्टर सकिहाल्छु नि भन्छ यसले, कति गर्दछ ल गर् त हेर। यस्तो मलाई लौडी पावर नै हुन्छ स्टार्ट। ल हेरौँ न, 15 दिन 17 महिना पनि गर्दैनस्, गरे गरेर पनि सक्दैनस्। त्यस्तो मलाई तनाइले स्टार्ट हुन्छ है, पुरै तान्नु पर्ने झर।
कसरी हुन्छ त? पुरै पुरै
अँ है यारले यसले हात फुटाउँछ, यहाँ खिची कसरी तान्ने भन्ने कुरो म तँलाई अलिक पर गएर खिच्छु तागत हेरे कसरी तान्ने, यसो गर्ने हो, यो यस्तो हुन्छ, यहाँ ट्याक्क हुन्छ हो, लेभल हेरे कसरी मैले कतिको लेभलमा तानिरहेको छु भन्ने कुरो तैँले बुझ्यो। सबै क्लियर छ, यता हेर्ने उता हेर्ने न्युट्रल छ, सब क्लियर छ। यसो गर्ने पोपट हो गयो रे,
पप्पट हो गया।
क्लियरमा छ होला, न्युट्रलै छ। अब चाहिँ म गरिदिन्छु,
स्टार्ट गर अनि म कुदाउँछु है।
जिस्किदिएको। यो कुदाउँछु भन्दै लडाउलास् ल। ए अनि यहाँ गियर ब्रेकमा हाल्नु पऱ्यो नि त। ल बिस्तारै थिचै। ओ तेरी ओ तेरी ओ तेरी, पड्की पड्की पड्की। ओ नझुन्डी ल ट्र्याक्टरमा झुन्डिन्छ अब। ल हेर कुदा। यो भात खाइरहेर के कुरा गर्छ मान्छे, हेर्दाखेरि सानो मान्छे कुरो गर्छ ठुलो भने जस्तै मान्छे चाहिँ यति चाहिँ छ, 12 वर्षको छ, 13 वर्षको छ, विदेश जाने कुरा गर्नु थाल्छ। हामी 18 19 20 वर्षको मान्छे विदेश जाने सुरताल छैन, विदेश नजाउँ, विदेश के जानु नि त, गाउँमा युवा छैन, मलामी मान्छे मऱ्यो भने मलामी छैन, जिउँदा जन्ती जाने मान्छे छैन, के विदेश जानु भने चाहिँ हाम्रो चाहिँ उसको चाहिँ अब विदेश जान्छु म त पढ्दा पढ्दिनँ, बोर्डिङ पढेको मान्छे म त पढ्दै पढ्दिनँ, विदेशै जान्छु भन्छ यो।
ए मलामी जान मात्रै त पढेको घरमा बस्ने के कसो गर्छ?
ए
त मलामी जानको लागि मात्रै पो गाउँमा काम गर्नु,
अनि विदेश गएर चाहिँ के फाइदा त भन्नु त?
थुक्का कुकुर
जन्ती र मलामी।
विदेश गएर के फाइदा?
पैसा आउँछ
फाइदा गाउँ पनि यसो हेर्नु पऱ्यो नि त, गाउँका सबै दाजुभाइहरू विदेश गए, भाउजूहरू हेर्नु पऱ्यो, रेखदेख गर्नु पऱ्यो हामीले भन्ने कुरो हो क्या यो चाहिँ।
तैँले खासै सुखी भएर जिन्दगी बिताउला जस्तो लागेन तैँले यही सोचले।
विदेश जान्छु भन्छ यो भात खाँदा, कहाँ जाने
नाप्यो पैसा कहाँबाट ल्याउनु? अस्ट्रेलिया जाने पैसा भएर ए तँलाई मैले पठाएर अस्ट्रेलिया पठाएर हुन्छ?
पैसा कहाँ
पढेर पो जान्ने भएर जानु पर्यो।
त? अनि इङ्ग्लिसमा एनजी ल्याउनेलाई अस्ट्रेलिया कसले पठाउँछ?
अस्ट्रेलियाको आउँछ। ए नचाल।
इङ्ग्लिसमा एनजी यिनीहरूले नै विदेश जान्छु कुराहरू ठुल्ठुला कुरा पो गर्छ त यो त। आम्मामा फेरि फेरि बोल, कहाँ जाने, कुन देश? एनजी ल्याएर अस्ट्रेलिया जाने इङ्ग्लिसमा?
केटी पटाएर ठुलो पल्टिने
के के गरेर मैले
टक्सारको केटी पट्टा स्टाइल टक्सारको केटी पट्टा आउनु बेला भएको छ तेरो। म जस्तो हुनुपर्छ गर्लफ्रेन्डहरूले अङ्गुठी दिने आमा हाँस्छ लभवाला हेर्नु
कसले दिएको यो? के होला भन्न
भन्छ त तेरो केटी पट्टाउने बेला भयो, तेरो भयो केटी पटाउने बेला।
तेरो गर्लफ्रेन्डको नाम भन्न।
तेरो भन्दिम, तेरो भन्दिम, तेरो भन्दिम, भन्दिम।
भन्दै
यो भिडियोमा 100 लाइक आएछ भने म भनिदिन्छु। ल
ल ल लाग्यो गाइज मेरो गर्लफ्रेन्ड रिभिलको लागि। गाइज यो हाम्रो घरमा एउटा छ फ्री फायर लभर, यो फ्री फायर डिलिट गर्दा चाहिँ रुन्छ, आज रिजल्ट अलिअलि नराम्रो आउँदा चाहिँ यो रुँदैन, हाँस एकै दिन्छु मैले नपढेर हो, पढी पढी एक्जाममा जाँच एक्जाममा मार्क नआएको जस्तो गर्छ नि त रिजल्ट। यसको रिजल्ट आएको यस्तो छ यो टाट्टु राम्रो त राम्रै छ तर रुँदैन। यही बेला फ्री फायर डिलिट गरिदियो भने चाहिँ रुन्छ फेरि।
के रुँदैन
रिजल्ट नराम्रो आयो, मैले यहाँ बिगारेँ, मैले बिगारेपछि मैले अलिकति पढ्नुपर्छ भनेर रुँदैन यो के पनि। ए नपढी पनि के, पढेर प्रधानमन्त्री हो, प्रधानमन्त्री बन्न त शैक्षिक योग्यतै चाहिँदैन, राष्ट्रपति बन्न शैक्षिक योग्यतै चाहिँदैन। के हामी सरकारी जागिरे मान्छे हुने हो र विदेश जाने मान्छे के को शैक्षिक योग्यता चाहिन्छ भन्ने खालको मान्छे हो यो। त्यही भएर विदेश जान्छु भन्छ कि। यसको कुरो त म बल्ल बुझ्दैछु नि त। Morning guys, this is the next day. त्यत्रो छैन मान्छे, तर विदेश जान्छु भन्छ, अहिले विदेश जान्छु भन्छ। पढेर को ठुलो भएको छ? पढेर हात्ती ठुलो भयो? पढेर प्रधानमन्त्री हुने होइन, पढेर राष्ट्रपति हुने होइन, पढेर गृहमन्त्री हुने होइन, पढेर मेयर हुने होइन, पढेर वडा अध्यक्ष हुने होइन, पढेर वडा सदस्य हुने होइन। देश चलाउनको लागि पढ्नु पर्दैन भने आफू आफू चल्नको लागि के खानु पढिराख्नु भन्ने सोच छ यसको। ए अनि यहाँ चटपटे खाँदैछ। चटपटे चाहिँ हाम्रो गाउँको एकदम फेभरेट चटपटे हो यो। परबाट आफै बनाएको होइन, किनेर ल्याएको हो। बल्ल थाहा पाएँ नि त मैले यसले किन विदेश जान्छु भनेको। रिजल्टमा चाहिँ नम्बर आउँदैन रहेछ, रिजल्ट राम्रो आउँदैन रहेछ। रिजल्ट राम्रो नआएपछि सरकारी जागिर भेटिँदैन, सरकारी जागिर नभेटेपछि विदेश जानु विकल्प बल्ल मैले थाहा पाएँ। बल्ल यसको निन्जा टेक्निक त बल्ल बुझ्दैछु कि म बल्ल। रिजल्ट राम्रो नआएपछि अब जागिर भेटिँदैन, जागिर नभेटेपछि के लन्डाङ विदेश। तेरो बुद्धि। तर हो यार, नेपालमा अस्ति हाम्रो गाउँमा पनि एकजना मान्छे मरेर मलामी जाँदाखेरि लास बोक्ने मान्छेको अभाव थियो। छैन, बुढाबुढी अनि केटाकेटी अनि छोरी मान्छे मात्रै छ गाउँ समाजमा। गाउँ समाज रित्तो छ नेपालमा। त्यो लहरको क्या यस्तै बच्चाहरूदेखि नै अब मानसिक सोच चाहिँ अब विदेशतिर जाने सोच बनिसकेपछि नेपाल चाहिँ अब यो पछि पछि गएपछि अब नेपालमा छोरी मान्छे नि विदेश अनि बुढाबुढी त मऱ्यो भने मान्छेको पनि कुकुर गडाइ हुन्छ जस्तो छ। हुन्छ नै त। अब यस्तै पाराले विदेशीतिर जाने दिनौँ हजारौँ सयौँ लाखौँ मानिसहरू युवाहरू विदेश गइसकेपछि देशको हालत के हुन्छ त्यो? त्यस्तै कुरो के कस्तो लाग्यो आजको भिडियो, आफ्नो प्रतिक्रिया दिनु होला। मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। इन्स्टाग्राम तल हुन्छ, त्यहाँबाट फलो गरिदिनु। त्यति भन्दै आज बिदा हुन चाहन्छु। Thank you so much watching. Bye bye guys.